बुद्ध शाक्यमुनि अनि अमिताभ बुद्ध उहाँको सम्भोगकाय रूप चेनरेसिक अनि निर्माणकाय रूप कर्मापा अनि उहाँहरूले अधिष्ठान गरेको अनि हाम्रा लागि गुरुको रूपमा उत्पन्न भएको हाम्रो गुरु शेराब रिन्पोछे उहाँलाई वन्दना गर्दै अनि हजुरहरूले बोधिचित्त उत्पन्न गरेर यो अहिले चेनरेसिक मणि थोन्डुपको मूल आदेशको बारेमा थोरै चर्चा गर्ने आइरहेको छु। वज्रधाराको स्वरूप गुरुलाई सम्झिँदाखेरि, त्यो अभ्यासमा ल्याउँदाखेरि अनि गुरुको चित्त हैन, विशुद्ध चित्त, त्यसको आशीर्वादको स्वरूप, यो आशीर्वादको रूपमा हामीले प्रदान गर्नुहोस् भनेर हामीले अनुरोध गर्ने, बिन्ती चढाउने, प्रार्थना गर्ने, यो एउटा माध्यम हो। किन त्यो अनुरोध गर्ने कारण के हो त भन्दाखेरि हाम्रा अहिले यो मनको स्थिति कस्तो छ भन्दाखेरि एकदम अशुद्ध। तीन प्रकारको यो परिस्थिति हुन्छ, अशुद्ध, थोरै शुद्ध भएको, एकदम विशुद्ध, परिविशुद्ध भएको। अशुद्ध सामान्य प्राणीहरू, थोरै शुद्ध भएको बोधिसत्वहरू अनि परविशुद्ध भएको बुद्ध। तीमध्ये हाम्रा अहिले पहिलो स्थिति जुन अशुद्ध, त्यो अशुद्ध मान चित्त चाहिँ वज्रधर गुरु जस्तै हैन परविशुद्ध, त्यो चाहिँ हामीले पनि अब यो प्रार्थनाको रूपमा माध्यमबाट हामीले वरदान मागे जस्तै। तर यसको अर्थ के हो भन्दाखेरि हामीले यो गुरु योग हैन, गुरु योगा अभ्यासद्वारा हामी पनि वज्रधर गुरुको विशुद्धको चित्त सर्व ज्ञान भएको त्यो हामीले पनि प्राप्त गर्न सकिन्छ त्यो अभ्यासद्वारा। त्यसको अर्थ यसरी बुझ्नु पर्यो। अब यो वज्रयानमा ल्याउँदाखेरि अनि यो मनको स्वरूप हैन, यसको स्वरूपलाई विभिन्न किसिमको नामाकरण दिएको हुन्छ। जस्तो सूत्रयान अनुसार प्रज्ञापारमिता भनेर हैन नामाकरण दिएको हुन्छ। वज्रयानमा चाहिँ महामुद्रा जस्तै नामाकरण दिएको हुन्छ। दुवैको अर्थ के हो त? यो चित्तको वास्तविकता हैन बुद्ध जस्तै या वज्रधर जस्तै जुन हामीले चिन्नि नसकेपछि अनि त्यो परिस्थितिलाई क्लेशहरूले आवरण गरेर अनि त्यसको प्रभावले अनि हामीले विभिन्न किसिमको नकारात्मक कर्महरू गर्ने, त्यहाँबाट अनि बिस्तारै हाम्रा स्वभाव, हाम्रा तत्त्व हैन, सत्य तत्त्व के छ हाम्रो मन, त्यहाँबाट टाढा हुँदै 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 जान्छ। अब यो चाहिँ यो सुरु हामी बिहान अभ्यास गर्दाखेरि यो चार लाइन एक श्लोक हैन, एक श्लोकले हामी मानव जीवन पाएको छौँ। मानव जीवन पाइसकेपछि हामीले बुझ्ने, हामीले एउटा सोच्ने, एकदम महापुरुषको अर्थपूर्ण अर्थयुक्त भएको यस्तो एउटा हाम्रो दिमाग छ। त्यसमाथि अहिले बुद्ध शाक्यमुनि 2500 कति 69 कि 79, अब यो जोस त्यति 69 होइन, पाले र उहाँको अमृत देशनाहरू अझै पनि हामीले सुन्न पाइन्छ, अभ्यास गर्न पाइन्छ अनि पढ्न पाइन्छ। त्यस्तो शिक्षा दीक्षा दिने गुरु पनि हामीले दर्शन गरेर भेटेर अनि अब अनुग्रह हामीले हाम्रो तर्फबाट एउटा अनुग्रह गुरुले हामीलाई त्यस्तो एउटा अनुग्रह गर्ने योग्य बनाउनु पर्यो। त्यो भए पनि फल के पाउँछ त? यो अशुद्ध शरीर, वचन, मन या चित्त चाहिँ बुद्ध जस्तै, वज्रधर गुरु जस्तै हैन विशुद्ध। त्यो के माध्यमबाट हुन्छ? सूत्र र तन्त्रहरू सबैको एकदम विशेष मूल अभ्यास गुरु योगाद्वारा माध्यमबाट हामीले अभ्यास गरेर हामीले यस्तो खालको फल प्राप्त गर्न सकिन्छ र लाग्नै पर्छ भनेर यो पहिलो श्लोक हैन, त्यहाँबाट हामीले जान्नै पर्छ, त्यसरी हामीले अभ्यास गर्नु पर्छ। मानव जीवन पाइसकेपछि हामीले बुझ्ने, हामीले एउटा सोच्ने एकदम महापुरुषको अर्थपूर्ण अर्थयुक्त भएको यस्तो एउटा हाम्रो दिमाग छ। त्यसमाथि अहिले बुद्ध शाक्यमुनि 2500 कति 69 कि 79, अब यो जोस त्यति 69 होइन, पाले र उहाँको अमृत देशनाहरू अझै पनि हामीले सुन्न पाइन्छ, अभ्यास गर्न पाइन्छ अनि पढ्न पाइन्छ। त्यस्तो शिक्षा दीक्षा दिने गुरु पनि हामीले दर्शन गरेर भेटेर अनि अब अनुग्रह हामीले हाम्रो तर्फबाट एउटा अनुग्रह गुरुले हामीलाई त्यस्तो एउटा अनुग्रह गर्ने योग्य बनाउनु पर्यो। त्यो भए पनि फल के पाउँछ त? यो अशुद्ध शरीर, वचन, मन या चित्त चाहिँ बुद्ध जस्तै, वज्रधर गुरु जस्तै हैन विशुद्ध। त्यो के माध्यमबाट हुन्छ? सूत्र र तन्त्रहरू सबैको एकदम विशेष मूल अभ्यास गुरु योगाद्वारा माध्यमबाट हामीले अभ्यास गरेर हामीले यस्तो खालको फल प्राप्त गर्न सकिन्छ र लाग्नै पर्छ भनेर यो पहिलो श्लोक हैन, त्यहाँबाट हामीले जान्नै पर्छ, त्यसरी हामीले अभ्यास गर्नु पर्छ। अनि त्यस पश्चात हाम्रो दोस्रो अभ्यास छ बुद्ध धर्म सङ्घलाई शरण जाने, जुन बौद्ध अनुयायी, बौद्धमा आस्था राख्ने बौद्ध मार्गीहरूको एउटा मूल अभ्यास। अब त्यो मूल अभ्यासमा बुद्ध धर्म सङ्घ भनेर तीन प्रकारको हैन शरण छुटाउने या विभाग गर्ने कारण के हो त भनेर पहिला त्यो बुझ्नुपर्ने जरुरी छ। नत्र चार पनि हुनसक्छ, पाँच पनि हुनसक्छ, या एक नै हुनसक्छ, दुई नै हुनसक्छ, तापनि तीनवटामा हैन सीमित भएको छ। अब त्यो कारण के हो त भन्दाखेरि बुद्ध धर्म सङ्घ, बुद्धको गुणहरू, बुद्धको यो विशेष गुणहरूलाई मध्यनजर गरेर त्यो गुणलाई आफूलाई प्राप्त गर्ने इच्छा या इच्छुक भएको हैन, त्यस्तो खालको एउटा पुद्गल। अनि त्यसमा लाग्ने यो महायानको याना अन्तर्गत पर्ने धर्म अवलम्बीहरू। त्यस कारणले पहिलो शरण बुद्धको शरण, दोस्रो धर्मको गुणहरू। धर्म भन्ने के रहेछ, धर्मले फाइदा के गर्छ हैन, धर्मले उद्धार कसरी गर्छ, धर्मको यो धर्मको एउटा प्रकृति के छ, धर्म भन्ने कस्तो भनिन्छ, कसरी धारण गर्छ आदि त्यो गुणहरूले बुझेर त्यस्तो प्रकारको यो गुणहरू के भन्छ प्राप्त गर्ने हैन इच्छुक भएको। फेरि अर्को पुद्गल जस्तै रङ्ग्याल हिन्दू श्रावक प्रत्येक बुद्ध हैन अन्तर्गत पर्ने पुद्गलहरू उहाँहरूले मध्यनजर गरेर दोस्रो शरण धर्मको शरण। त्यस्तै गरी सङ्घको हैन गौतमीको सङ्घको गुणहरू, सङ्घले के गर्छ त, सङ्घले नराम्रो नकारात्मक नराम्रो पक्ष अधर्म या कुकर्महरू नगर्ने, राम्रो कर्म कुशल कर्महरू गर्ने, कसरी फाइदा ल्याउने आदि हैन यस्तो गुण भएको त्यो स्वयंलाई प्राप्त गर्ने इच्छुक भएको जस्तै श्रावकको पुद्गलहरू। अनि त्यसको यान हैन श्रावकको यान त्यही मध्यनजर गरेर तेस्रो शरण हैन सङ्घको शरण। त्यसै गरेर यो तीनवटामा सीमित हुने कारण बुझ्नु पर्यो। त्यस कारणले बुद्ध धर्म सङ्घ, बुद्धम शरणं गच्छामि, धर्म शरणं गच्छामि, सङ्घ शरणं गच्छामि हैन कारण, त्यस कारणले तीनवटामा सीमित भएको छ भनेर बुझ्नु पर्यो। अनि अब दोस्रो आदेशमा लाग्दाखेरि बुद्ध धर्म सङ्घ, बुद्ध धर्म सङ्घ तीन प्रकारको शरण सीमित भइसकेपछि अब सुरुमा हैन बुद्ध भन्दाखेरि हैन हामीले बुद्धको शरणमा जान्छौँ हैन। अनि बुद्ध भन्दाखेरि अब यो के भन्छ सुरुवातमा चाहिँ यो धर्म बुद्ध धर्म सङ्घ त्रिरत्नलाई शरण जाने अघि तीन प्रकारकोमा सीमित भइसके बुझिसकेपछि अब शरण किन जाने त, बुद्ध धर्म सङ्घले शरण किन जाने भनेर प्रश्न उठाउनु पर्यो, प्रश्न उठ्नु पर्यो हैन। अब यसको हेतु हैन कारण के रहेछ त भन्दाखेरि यसमा एउटा कारण छ। हामी हैन पहिला उत्तर दिउँ है, के अरे उदाहरण दिउँ है। उदाहरण के छ भन्दाखेरि जस्तै एउटा सानो बच्चा घरको बाहिर हैन खेलिरहेछ भने अब त्यो बच्चा जबसम्म उसलाई खतरा कुनै चिजबाट खतरा हुँदैन तबसम्म ऊ घरभित्र जाने पनि जरुरी छैन। घरभित्र गएर बाबुआमालाई शरण जाने पनि आवश्यकता छैन। अब यदि त्यो बच्चालाई कुकुरले टोक्छ कि, कुनै कुकुर आएर टोक्छ कि, त्यस्तोको खतराबाट हैन, या बाघ जस्तै हैन, जस अब कुनै चिजबाट, कुनै जनावरबाट, कुनै चिजबाट खतरा भइसकेपछि त्यो बच्चाले पहिलो उसको सोच के हुन्छ, घरको बाहिर खेलेर आएको बच्चा चाहिँ घरको भित्र प्रवेश गर्ने हैन, घरको भित्र प्रवेश गरेपछि उसलाई के विश्वास छ त्यो बच्चालाई, बाबुआमाले मलाई हैन पुरा सुरक्षित गर्छ, यो खतरा, यो समस्या या खतराबाट सुरक्षित गर्नुहुन्छ भनेर विश्वास छ, हैन, पूर्ण विश्वास छ। त्यही कारणले चाहिँ त्यो बच्चा चाहिँ जब उसलाई खतराको महसुस हुन्छ, छिटो छिटो घरभित्र पसेर प्रवेश गरेर बाबुआमा बोलाउँछ, हैन। त्यस्तै यो उदाहरणबाट हामीले के जान्नु पर्यो भन्दाखेरि शरण जानेको एउटा कारण त्यस्तै हो। अब यो खतरा चाहिँ के को खतरा हामीलाई छ भन्दाखेरि हामी यो संसारमा जस्तै अब मनुष्यको जन्म लिइसकेपछि हामीले विभिन्न किसिमको समस्याहरू हुन्छ, हैन। रोग भयो, अनि बुढेसकालको भयो, मृत्युको भयो, अनि धन सम्पत्तिको भयो, अनि इष्टमित्रको भयो, यो भयो त्यो भयो। अब यो समस्या त एउटा समस्या समाधान भयो भने फेरि अहो अब त समाधान भयो भनेर खुसी हुन्छ, एकछिन फेरि अर्को समस्या भइहाल्छ। फेरि यो समस्या समाधान गर्नु लागि चाहिँ विभिन्न किसिमको विकल्पहरू खोज्छौँ, हामीले प्रयास गर्छौँ, ओ यो समाधान भयो भनेर अब खुसी हो, अब त सक्यो भन्छ, फेरि अर्को समस्या हुन्छ। सक्दै सक्दैन। यो संसारको वास्तविकता हो। जबसम्म हामी यो संसारबाट मुक्त हुन्न तबसम्म यही वास्तविकता हो। त्यस कारणले, यो कारणले हामी बुद्ध धर्म सङ्घलाई शरण जानुपर्छ भनेर यसरी बुझ्नु पर्यो, हैन। अब यो संसारको समस्या या यो दुःख को मुक्त भएछ, यो दुःखबाट मुक्त भएको को हो त भन्दाखेरि बुद्ध, हैन। अनि बुद्ध त्यस्तो खालको बुद्ध दुःखबाट मुक्त भएको बुद्ध अनि कुन माध्यमबाट मुक्त भएछ? धर्म। कस्तो खालको आवेश, कस्तो खालको आवेशमा लागेर कसको साथमा हामी यो आवेशमा लाग्न सक्छौँ, यो मार्गमा हिँड्न सक्छौँ भन्दाखेरि सङ्घ। त्यस्तो एउटा विश्वास आउनु पर्यो। जस्तै त्यो बच्चालाई त्यो घरको द्वार भित्र प्रवेश गरिसकेपछि बाबुआमाले, हैन, उसलाई शरण दिन्छ, ऊ चाहिँ सुरक्षित हुन्छ भनेर विश्वास छ। त्यस्तै गरी यो विश्वास, हैन, त्यसरी आउनु पर्यो। अब यो घर भनेको एउटा फेरि सिमाना हो। घरभित्र पस्यो भने त्यसलाई बौद्ध मार्गी, बाहिर भयो भने बौद्ध मार्गी भएन, हैन। बौद्ध, हैन, हुने नहुनेको यो सिमाना चाहिँ उदाहरण घरको द्वार जस्तै, घरको ढोका, हैन, भित्री प्रवेश गर्ने या प्रवेश नभएको यो सिमाना उदाहरण चाहिँ यसरी हामीले बौद्ध मार्गी र बौद्ध मार्गी नहुने, हैन, त्यसरी हामीले बुझ्नु पर्यो। अनि बौद्ध मार्गी हो कि होइन या अब यो मोक्षको नगरमा प्रवेश गर्नेको यो चाबी जस्तै, हैन, यो संसारबाट मुक्त हुनेको मुक्तिनाथ भन्छ नि हामीले, मुक्तिनाथ भनेको ठाउँमा पुग्ने लागि चाहिँ के हामीले अपनाउनु पर्छ, के उपायहरू, के माध्यमहरू अपनाउनु पर्छ, हैन। जस्तै अब हिँड्ने भयो या गाडीमा बस्ने या बाइकमा गयो या प्लेनमा गयो, जेमा गयो भने मुक्तिनाथ पुग्छ। त्यो जस्तै यो मुक्ति मार्ग, हैन, यो मुक्ति मार्ग चाहिँ बौद्ध परम्परा अनुसार यो मुक्ति मार्गको पहिलो द्वार खोल्नेको चाबी चाहिँ शरण गमन हो, हैन। बुद्ध धर्म शरण, धर्म सङ्घलाई शरण जाने, यस्तो खालको शरण हामीले अघि जस्तै करण, हैन, हो करण यो खतरा र यो समस्या बुझेर त्यो खतरा र समस्याबाट मुक्ति गर्न सक्ने क्षमता बुद्ध अनि त्यो मार्ग धर्म त्यस्तो खालको सहयोग गर्ने सङ्घले बुझेर यस्तो खालको हामीले मान्न आउनै पर्यो। बल्ल अनि बौद्ध भनेर म बुद्धको चेला या बौद्ध भनेर अब थोरै हामीले भन्न सकिन्छ, भन्न मिल्छ।